अहिले चाहिँ उहाँको एकलौटी सरकार, दुई तिहाई बहुमत, तर अहिले आएर चाहिँ दुई तिहाई बहुमत भन्ने साथै चाहिँ के भत्काइहाल्ने हो त? के उसो भए यो पुल भएन पुलै भत्काइदिने, यो भएन यो गरिब बस्तीलाई ल ठिक छ भत्काउनुहोस् तपाईँ बालेन सरकार, ल ठिक छ हामीले माने, हामीले नै तपाईँलाई भोट दिएको, अहिले त मेटियो होला, तपाईँलाई नै भोट दिएको, तर तपाईँले यो कति बस्ती भत्काउनुहुन्छ र कतिको यो बालबच्चा बेरोजगार पार्नुहुन्छ, कतिको यहाँ शिक्षा भनौँ न साना साना, म मात्र लगायत, म त बुढा भइसकेँ, लगायत साना साना उसको शिक्षामा उहाँले then गर्नुभएको छ, कयौँ उसमा कुराहरू गर्नुभएको छ। उसो यो भत्काउनु साथै शिक्षा कहाँको, रोजगारी कहाँको, यसपछि यहाँको मानवीय अवस्था कहाँको? यो त लडाइँ जस्तो भएन, यो लडाइँ होइन र। हिजो अहिले इरान र ऊ भएको जस्तो लडाइँ गर्न खोज्नु भएको हो कि? यो त देशको लडाइँ हो। तपाईँहरू नेतासँग लडाइँ गर्नुभयो, जनतासँग किन लडाइँ गर्नुहुन्छ के फोकटेमा? हामीले त तपाईँहरूलाई नै सपोर्ट गरेको छौँ, जसले गर्नुहुन्छ त्यसलाई नै हामी सपोर्ट गर्दैछौँ। तपाईँहरू हाम्रो लागि चाहिँ किन लडाइँ गर्नुहुन्छ? हामी त सिर्फ रोजगारी, तपाईँहरू आउनुहोस् हामी ठाउँमा हामी जनतालाई कार्यक्रम गर्नु, हामीलाई रोजगारी दिनुहोस्, हामी विदेश प्लान गर्न परेन, विदेश प्लान पनि गर्न परेन, रोजगारी दिनुहोस्। तपाईँले आएर यो सरकार भएन, यो फलाना सरकार भएन, छिस्खाना भएन भनेर जुनसुकै दुई चारवटा सरकारलाई अब नाम नतोक, माओवादी, काङ्ग्रेस, एमाले लगायतका सरकारहरूलाई हामीले मानेनौँ। तपाईँ त आउनुभएको हो नि, अब पनि हामी प्लान हो नि, अनि हामीलाई पनि भत्काएर लखन्ने यो कुरा त भएन नि। यसरी कहाँबाट हुन्छ?